इपिसी कन्ट्र्याक्ट हो, कन्स्ट्रक्सन इपिसी कन्ट्र्याक्ट लेख्नुहोस् त यो। इपिसी कन्ट्र्याक्ट, इपिसी को फुल फर्म इक्जाममा तपाईँलाई सोधेको क्वेसन हो। EPC stands for engineering procurement construction। एउटै पार्टीले इन्जिनियरिङको काम गर्छ, त्यही पार्टीले प्रोक्युरमेन्ट खरिदको काम गर्छ, त्यही पार्टीले निर्माणको काम गर्छ। In this contract, the same party designs, procures the necessary materials and builds। एउटै पार्टीले, तपाईँहरू चार पाँचजना मिलेर अफिस खोल्नुभयो, तपाईँले डिजाइन गर्ने, आफूले डिजाइन गरिसके पछाडि अर्को मान्छेलाई पैसा दिनु परेन, त्यो पैसा पनि आफूलाई फाइदा भयो। आफैले के गर्ने? सामान खरिद गर्ने, बल्क क्वान्टिटी, धेरै क्वान्टिटीमा सामान खरिद गर्दा त्यही सामान तपाईँ त्यहाँबाट पनि फाइदा भयो। आफैले निर्माण गर्ने, आफूले निर्माण गर्दा ठेकदारलाई काम गरेको बाद ठेकदारले फाइदा निकालेकै छैन भने आफूले काम गराउँदा त्यो फाइदा पनि आफूलाई हुन्छ। एउटै पार्टीले डिजाइन पनि गर्ने, त्यही पार्टीले सामान खरिद पनि गर्ने, त्यही पार्टीले निर्माणको काम पनि गर्ने, यस्तो प्रकारको कन्ट्र्याक्ट भने इपिसी कन्ट्र्याक्ट। अर्को turnkey contract। In Nepal, turnkey contract generally adopt in housing industry। नेपालमा प्रायः जसो टर्नकी कन्ट्र्याक्ट कहाँ एडप्ट गरिन्छ भन्दा हाउसिङ इन्डस्ट्रिजहरूमा। कुनै सिभिल होमले घर बनायो, कार्य विनायक होमले घर बनायो, किन उनीहरूले घर बनायो, घर बनाएर उनीहरूले बेच्छन्। कस्तो प्रकारको मान्छेले किन्छन् भन्दा जो मान्छेलाई आवश्यकता छ ऊ मान्छेले किन्ने हो। पैसा पनि छ मान्छेसँग, आवश्यकता पनि छ, उसले भनेको रिक्वायरमेन्ट फुलफिल छ भने मान्छे घर किन्न तयार हो। आफ्नो रिक्वायरमेन्ट फुलफिल भइसकेपछि मान्छेले घर किन्न तयार हुन्छ। त्यो सिभिल होमले घर रेडी बनाइसकेको छ, मान्छेलाई मन पर्यो, उसले पैसा बुझायो, घर के गर्छ त? सिभिल होमले नामसारी गरिदियो। घर उसको नाम, पैसा दियो, घर उसको नामसारी लियो, मालिकलाई केही पनि मतलब छैन। यहाँ मालिक सुरुदेखि अन्तिमसम्म केही पनि सहभागी भएकैनन्। यो घर बन्ने बेला सुरुदेखि अन्तिमसम्म मालिक कुनै पनि सहभागी छैनन्। त्यो डेभलपरले आफ्नो जग्गामा घर बनायो, कुनै एउटा ल्यान्ड डेभलपरले, सिभिल होम डेभलपरले आफूले घर बनायो, जग्गा किन्यो, घर बनायो, निर्माण सामग्री लियो, ठेकदारलाई चुज गर्यो, सबै काम आफूले गर्यो, मालिकलाई केही पनि टेन्सन भएन यहाँ। यस्तो प्रकार कन्डिसन भनेको टर्नकी कन्ट्र्याक्ट, चाबी घुमाउने कन्ट्र्याक्ट, रेडिमेड अवस्थामा छ, चाबी सुम्पिने कन्ट्र्याक्ट, घर गयो, चाबी ढोका खोलेर भित्र छिर्ने, रेडिमेड अवस्था छ। अर्को बुट कन्ट्र्याक्ट भन्ने हुन्छ। बुटको फुल फर्म भने बिल्ड, ओन, अपरेट, ट्रान्सफर। आफूले बनाउने, आफूले बनाएको चिजको स्वामित्व आफूले लिने, केही वर्षसम्म चलाउने र स्वतः ट्रान्सफर गर्ने। नेपालका हाइड्रो पावरका प्रोजेक्टहरू बुट मोडलमा बन्ने प्रोजेक्ट हो। नेपाल ए वर्ल्ड ट्रेड सेन्टरतिर, ए काठमाडौँको दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टर, यो काठमाडौँको बुट मोडलमा बनाएको प्रोजेक्ट। यो युनाइटेड बिल्डर्स भन्ने कम्पनी, युनाइटेड बिल्डर्सले के भन्यो भन्दा म 30 वर्षसम्म, 2 वर्षमा यो घर बनाउँछु, 30 वर्षसम्म यसको म उपयोग गर्छु, उपभोग गर्छु र तपाईँलाई स्वतः ट्रान्सफर गर्छु भनेर त्रिभुवन विश्वविद्यालयको जग्गामा उसले घर बनायो। अहिले बनियो। अब अहिले उसले लगानीकर्ताहरूले भाडा कलेक्सन गरिरहेछन् र भोलिको दिनमा यो लगानीकर्ताले कसलाई हस्तान्तरण गर्छन् भन्दा अब धेरै केही वर्ष पछाडि चाहिँ त्रिभुवन विश्वविद्यालयलाई हस्तान्तरण गर्छन्। यस्ता प्रकारको प्रोजेक्ट धेरैभन्दा धेरै ठाउँमा प्रोजेक्ट बन्यो भने सरकार धनी हुन्छ, सरकार धनी भयो भने बल्ल जनता धनी हुन्छ। पछिल्लो समयमा इन्डियामा पछिल्लो 10देखि 15 वर्षमा सबभन्दा धेरै धेरै चिज डेभलप भएको छ। धेरै चिजको डेभलप मध्ये चाहिँ एउटा रोड एक्सपान्सन एकदमै धेरै, एकदम द्रुत गतिमा गयो। त्यो के भयो भन्दा बुट मोडलमा बनेको प्रोजेक्ट। अधिकांश प्राइभेट लगानीकर्ताहरूले रोड कन्स्ट्रक्सन गरे, एक्सप्रेसवेहरू, फास्ट ट्र्याकहरू बनाए। उनीहरूले लगानी कसरी लगानी गरे, अरबौँ रुपियाँ लगानी गरे। अब त्यहाँबाट टोल ट्याक्सहरू उठाइरहेको छ। प्रत्येक तपाईँ म जस्ता मान्छे गाडी लिएर गयो भने ठाउँ ठाउँमा 200, 300, 400, एउटा गाडीको 200, 300, 400, हजारौँ गाडी जान्छन्, हजारौँ गाडी जान्छन्, वर्षमा लाखौँ गाडी चल्छन्। उनीहरूले त्यहाँबाट के गर्छन् त? भाडा कलेक्सन, टोल ट्याक्स उठाउँछन्। यस्तो तरिकाले चाहिँ यस्ता प्रकारका प्रोजेक्टबाट देश पनि धनी हुन्छ, देशमा विभिन्न प्रकारका सुविधाहरू पनि बन्दै जान्छन्। यस्तो प्रकारको बुट मोडल।
सर।
अर्को, हजुर।
सर, यो इपिसी कन्ट्र्याक्ट अनि टर्नकी कन्ट्र्याक्टमा जस्तै इपिसी कन्ट्र्याक्ट त तपाईँ के भन्छ, एउटै पार्टिजले मेटेरियल पनि सप्लाई गर्ने अनि काम पनि बिल्ड पनि गर्ने, होइन? अनि टर्नकी कन्ट्र्याक्टमा त एउटै पार्टिजले गर्ने हो नि त यो?
डेभलपर हो।
अनि सर, दुइटैमा सेम भएन सर, फरक के भयो?
सिमिल्यारिटी छ, सेम होइन, सिमिल्यारिटी हो। एउटै पार्टी। जस्तै यो भनेको कस्तो प्रकारको कन्ट्र्याक्ट एडप्ट गर्ने भने हो क्या, यसले डिजाइन पनि आफैले गर्यो, यसले आफैले गर्यो डिजाइन, तपाईँले गर्नुभयो, यसले आफैले गर्यो, अर्कोलाई गराउन लगायो। प्रोक्युरमेन्ट आफैले, जस्तै डिजाइन छ नि, तपाईँहरू चारजना अफिस खोल्नुभयो, चारजना अफिस खोल्नुभयो, नक्सा आफैले बनाउनु भयो, यो आफैले गरे आउनु चाहिँ। यसले के गर्यो? सिभिल होमले त्यो मान्छेले गरे होइन, त्यसलाई अर्को कन्सल्टेन्ट हायर गर्यो, अर्को कन्सल्टेन्टबाट काम गरायो। बरोबर उस्तै प्रकारको, एउटै होइन, उस्तै प्रकारको भन्न चाहिँ मिल्छ। उस्तै उस्तै प्रकार, नेचर चाहिँ उस्तै भयो क्या, एउटै होइन कि नेचर चाहिँ उस्तै भयो। Cost plus fix fee Cost plus percentage of cost, cost plus fixed fee plus profit sharing, cost plus sliding fee.
Excuse me sir.
हजुर।
सर, यो मोबिलाइजेसन एडभान्स भन्नु र मोबिलाइजेसन अमाउन्ट भन्नु सेम हो?
मोबिलाइजेसन एमाउन्ट
एडभान्स र मोबिलाइजेसन एडभान्स भनेको
जस्तै हो, एउटै हो। सुरुमै दिने पैसा हो त्यो पनि। मोबिलाइजेसन गर्नको लागि सुरुमै दिने पैसा हो। एडभान्स पेमेन्ट भनेको थियो नि, एडभान्स पेमेन्ट भनेको हो कि त्यो पनि। मोबिलाइजेसन एमाउन्ट भन्नु र मोबिलाइजेसन एडभान्स भने एउटै हो। सुरुमै एडभान्स, सुरुमै पैसा दिएर काम गर्नुहोस् भनेर दिएको पैसा हो। अर्को कस्ट प्लस कन्ट्र्याक्ट, यो कस्टमा एड गरेर गरिएको सम्झौता। यो कस्ट प्लस फिक्स फी, यो काम गर, यो काम गरेको बापत म तिमीलाई यति पैसा दिन्छु, यस्तो प्रकार कस्टमा एड गरेर गरेको सम्झौता। यो काम गर, यो काम गरेको बापत म तिमीलाई 5 लाख रुपियाँ दिन्छु, कस्ट प्लस फिक्स फी भयो। Cost plus percentage of cost, यो काम गर, यो काम गरेको बाबत म तिमीलाई जति पैसाको काम हुन्छ 10% दिन्छु। 1 करोडको काम भयो, 10% अफ 1 करोड गर्दा 10 लाख रुपियाँ दियो। Cost plus fix fee plus profit sharing, यो काम गर, यो काम गरेको बापत म तिमीलाई 5 लाख रुपियाँ दिन्छु, यदि फाइदा भयो भने म तिमीलाई यति लाख रुपियाँ दिन्छु, यति पैसा दिन्छु। यदि तिमीले मलाई काम छिटो दियो भने म तिमीलाई यति रुपियाँ दिन्छु, यति लाख रुपियाँ दिन्छु, profit sharing concept. Cost plus sliding fee, यदि ठेकदारले काम छिटो गर्यो भने ठेकदारलाई स्याबासी दिने, स्याबासीको रूपमा कुनै पैसा दिने, र ठेकदारले काम ढिलो गर्यो भने ठेकदारलाई पेनाल्टी तिराउने, कति तिराउने कति दिने एकछिन पछाडिको आउँछ। यस्तो प्रकारको कुनै कस्टमा, सबै चिजमा कस्टमा एड गरेको कस्ट प्लस कन्ट्र्याक्ट, कस्टमा एड गरेको भएर कस्ट प्लस कन्ट्र्याक्ट भन्ने। यस्तो यस्तो प्रकारको कन्ट्र्याक्ट हुन्छ। टाइप्स अफ कन्ट्र्याक्ट भन्यो भने यसरी सबै लेख्नु पर्छ।
सर, यो फिक्स्ड कन्ट्र्याक्ट, फिक्स्ड एमाउन्टहरू चाहिँ कसरी तोक्ने, कति दिने भन्ने?
सर, एकैछिन ब्याक गरिदिनु सर अलि।
के अरे?
यो फिक्स्ड फीहरू अनि स्लाइडिङ फीहरू चाहिँ कुन हिसाबले तोक्ने सर, यो कति दिने
यो त्यस्तो छ, अब यो स्लाइडिङ फीको अब जिरो जस्तै नियम हुन्छ। यो नेपालमा जस्तै कुनै पब्लिक यो एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट, अर्को स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने हुन्छ। यो जेनरल कन्डिसन अफ कन्ट्र्याक्टमा लेखिदिएको छ यति तिराउने भनेर, यो लेखेको हुन्छ। कति लेखेको छ भन्दा 0.05% of contract amount per day but not in excluding 10% of contract amount भन्ने यस्तो कन्डिसन छ। अलि पछाडि टपिकमा आउँछ है त्यो। पिपिए भन्ने हुन्छ पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 विक्रम सम्वत। Act 63। PPR public procurement regulation, यो चाहिँ 2064 हो, 64। Latest PPR 14th edition. Both PPA and PPR are regulated by PPMO. PPMO को फुल फर्म भने Public Procurement Monitoring Office. PPMO works under Office of Prime Ministers, यसबाट अब्जेक्टिभ, यो त नाम हो यो, यसबाट सोधिने अब्जेक्टिभ टेन्डर, अब यसबाट टेन्डरकोबाट सोधिने subjective. Council of Ministers, contractors are blacklisted by PPMO up to 3 years. 3 वर्षसम्म पनि कालो सूची।
यसको फुल डेट छैन सर।
कन्ट्र्याक्टरहरूलाई ब्ल्याक लिस्ट गरेपछि लाइसेन्स पनि खारिज हुने हो कि के हुने हो सर?
केही समयलाई मात्रै हुन्छ, केही समय मात्रै काम गर्न पाउँदैनन्, त्यसपछि फेरि काम गर्न पाइहाल्छ।
नेपालमा त ब्ल्याक लिस्ट गर्न गाह्रै होला नि।
किनभने केही समयलाई मात्रै काम गर्न नदिने भने हो कि कलेजहरूमा विद्यार्थीले केही अप्ठ्यारो बनायो, केही कलेजमा एकदमै नीति नियम विपरीत केही गर्यो भने एक हप्ता सस्पेन्ड गरिदिने, एक हप्ता कलेज आउनु पाएन। अब त्यो एक हप्ता शान्त ठन्डा हुन्छ, एकदमै कुल भएर फेरि राम्रो काम गर्छ। अब कुनै 6 महिना 6 महिनासम्म काम गर्न नदिएपछि ऊ रिफ्रेस राम्रो काम गर्छ। त्यही हो।
हामीले यो फुल डेट दिन्न सर, यति नै फुल डेट हुन्न यसको एक्टको।
हजुर, फुल डेट,
हजुर sir, month day
full date भनेको
2063, अब पछाडि महिनाहरू के।
त्यो त पब्लिक म्यानेजमेन्टमा पढ्नुहुन्छ, एक्ज्याक्ट लाल मोहर कहिले लाग्यो, कहिले प्रमाणीकरण गर्यो, लाल मोहर कहिले लाग्यो, पढ्नुभयो पब्लिक म्यानेजमेन्ट पढ्नुभयो? पढ्ने बाँकी। अर्को हेर्नुहोस् त, पब्लिक प्रोक्युरमेन्ट भनेर छ। अर्को प्रोक्युरमेन्ट भने खरिद। खरिद भनेको कुनै सामान किन्ने मात्रै होइन, कुनै कन्स्ट्रक्सन वर्क पनि खरिद हो, कुनै सामग्री खरिद गर्ने पनि अथवा कन्सल्टिङ वर्क पनि प्रोक्युरमेन्ट। अब हाम्रो प्रोक्युरमेन्ट भने ठेट नेपाली शब्दमा खरिद। खरिद भनेको सामान किन्ने मात्रै चाहिँ होइन, फेरि खरिद भनेको कुनै बजार गएर पैसा दिएर सिमेन्ट किन्यो त्यो पनि खरिद हो। कुनै हाम्रो घर ठेकदारले बनाए, हामीले पैसा ठेकदारलाई दियौँ, ठेकदारले घर बनाएर दिए, यसरी खरिद भयो। हाम्रो घर नक्सा कुनै इन्जिनियरले बनाए, हामीले पैसा इन्जिनियरलाई दियौँ, इन्जिनियरले घरको नक्सा बनाएर दिए, यसरी खरिद भयो। खरिद भनेको सामान किन्ने अथवा कुनै पनि कन्स्ट्रक्सन वर्क गर्ने अथवा कन्सल्टिङ वर्क गर्ने भनेको खरिद। यसबाट पिपिए भन्ने हुन्छ। इक्जाम पोइन्ट अफ यो अब्जेक्टिभमा अल इम्पोर्टेन्ट हो। पिपिए को full form Public Procurement Act, नेपालीमा 2063 विक्रम सम्वत। कहिले स्थापना गर्यो, कहिले लाल मोहर लगायो, कहिले एक्ट बनायो। अब 14 चोटि कहिले फरक फरक कुन कुन समय पहिलोचोटि, दोस्रोचोटि, चौधौचोटि, कहिले कतिचोटि गर्यो, यो तपाईँले पब्लिक म्यानेजमेन्टमा यसकै बारेमा पढ्नुहुन्छ। यही पब्लिक म्यानेजमेन्ट पढ्ने नै यही चिजहरू, अरू यस्ता यस्ता चिजहरू। पब्लिक प्रोक्युरमेन्ट एक्ट भने नेपालीमा सार्वजनिक खरिद ऐन, एक्ट भनेको ऐन, सार्वजनिक खरिद ऐन भनेर 2063 सालमा बनायो। एक्ट बनिसकेपछि बल्ल रेगुलेसन बन्छ, एक्ट बन्नुभन्दा रेगुलेसन कहिले पनि बन्दैन। पिपिआर भने पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन, सार्वजनिक खरिद नियमावली। एक्ट भने ऐन, रेगुलेसन भने नियमावली। 2064 सालमा बन्यो। लेटेस्ट पिपिआर कहिले बन्यो भन्दा 14 चोटि, अहिलेसम्म 14 चोटि एडिसन भइसक्यो। अहिलेसम्म 64 सालबाट 14 चोटि एडिसन भइसक्यो। यो पिपिए र पिपिआर रेगुलेट गर्ने बडी भनेको पिपिएमओ। यो पिपिएमओ भने Public Procurement Monitoring Office, PPMO भने पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, सार्वजनिक खरिद अनुगमन कार्यालय भनेर छ। यस राजदरबारको साइडमा त्यो केशर पुस्तकालयको बिल्डिङमा छ। PPMO works under Office of Prime Ministers and Council of Ministers. प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पिपिएमओ काम गर्छ। यो ठेकदारलाई कालो ब्ल्याक लिस्टिङ गर्ने भने कालो सूचीमा राख्ने। ठेकदारलाई कालो सूचीमा भने ठेकदारलाई तपाईँ इन्जिनियर, तपाईँ सब इन्जिनियर मन लाग्यो भन्दैमा कालो सूचीमा राख्न पाइँदैन। रिटन कज र स्टेटमेन्ट हुनुपर्छ। के कारणले गर्दा ठेकदारलाई कालो सूचीमा राख्ने त? किनकि ठेकदारले गल्ती गरेको हुनुपर्छ। ठेकदारले भनेको टाइममा पुरा गर्न सकेनन् भने, भनेको क्वालिटी मेन्टेन गर्न सकेनन् भने, ठेकदारले धेरैचोटि सम्पर्कमा आउँदा पनि, चिठी पठाउँदा पनि सम्पर्कमा नआएपछि, लामो समयसम्म काम होल्ड गरेपछि, लामो समय काम स्टार्ट नगरेपछि, यस्ता विभिन्न कारण नियमहरू हुन्छ। त्यो नियमको कारणले गर्दा कस्तो कस्तो कन्डिसनमा कति कति होल्ड गर्ने भन्ने हुन्छ। अप टु कति भन्दा 3 वर्ष। अब नियम अनुसार चाहिँ अब ठुला ठुला ठेकदारहरू बिग्रिने ठुला ठुला ठेकदारबाट हुन्छ। अब ठुला ठुला ठेकदारहरू अब त्यति लामो समयसम्म होल्ड हुने चाहिँ कमै हुन्छ नेपालमा। नियम चाहिँ यस्तो छ, हुन्छन् भने अलिअलि थोरै समयलाई के समय हुन्छन्, फेरि के न के पुगा भइहाल्छ।
अर्को टेन्डर भन्ने छ। टेन्डर भन्नु र बिड भन्ने एउटै हो, अथवा टेन्डरिङ अथवा बिडिङ भनेको एउटै हो। Tender is an offer in written given by the tenderer, the person or firm who offers the tender. Who offers the tender to execute some pre-specified construction work or to supply goods at certain rate or amount at fixed time interval, fixed time interval under certain condition of contract.
Sir, एउटा क्वेसन यो, what is the purpose of bid security, in which condition it is forfeited and return back to the respective bidder भनेको छ, के भनेको?
यो आउनु चाहिँ अलिक पछाडि यसकै बारेमा भोलि चाहिँ आज त आउनु, भोलि चाहिँ आउँछ कि। त्यो बिड सेक्युरिटी भने म तपाईँको काम गर्ने इन्ट्रेस्टेड छु भने डकुमेन्ट पैसा बुझाउनु पर्छ 2 देखि 3%, अनि कति समयमा पैसा फिर्ता हुन्छ र बिड भ्यालिड भन्ने हुन्छ। यसको बारेमा आज अलिक तिनवटा टपिक हो यो, क्लासमा चाहिँ आउँछ, नेक्स्ट क्लास।
सर, तपाईँको साउन्ड अलिक कटेर आइरहेछ।
एन्सर हजुर,
तपाईँको साउन्ड अलिक कटेर आइरहेछ।
अब अरूको साथी पनि त्यस्तै छ?
यस सर, काटिएर आउँदैछ।
ए, काटेर आइरहेको पैसा नि कहाँ गएको?
नेट स्लो भएर होला।
अहिले ठिक छ।
नै छैन।
अहिले ठिक छ कि नै?
हाम्रोमा छैन, काटेर आएको।
काटेर आएको छ? अहिले ठिक भयो?
ठिक छ।
सर, हाम्रोमा ठिक छ।
टेन्डर भन्नु र बिड भन्नु एउटै हो, अथवा टेन्डरिङ भन्नु र बिडिङ भने एउटै हो। Tender is an offer in written given by the tenderer. टेन्डरले दिने लिखित फर्मको अफर भने टेन्डर। टेन्डरले दिने लिखित फर्मको अफर भनेको टेन्डर। टेन्डरर भनेको हो त भन्दा the person or firm who offers the tender. त्यो व्यक्ति, सङ्घ संस्था जसले ठेक्कापट्टा आह्वान गर्छ त्यसलाई टेन्डरर भनिन्छ। त्यो व्यक्ति, सङ्घ संस्था जसले ठेक्कापट्टा आह्वान गर्छ त्यसलाई टेन्डरर भनिन्छ। टेन्डररले दिने लिखित फर्मको अफर भनेको टेन्डर। किन? To execute some pre specified construction हो, पूर्व निर्धारित निर्माणको काम गर्नको लागि। कुनै साइडमा खाली जग्गा छ भने त्यो जग्गामा घर बन्ने हो कि पुल बन्ने हो कि बाटो बन्ने हो कि फुटसल बन्ने हो कि स्विमिङ पुल बन्ने हो कि पूर्व निर्धारित हुनु पर्यो। प्री स्पेसिफाइड भनेको पूर्व निर्धारित निर्माणको काम गर्नको लागि अथवा कुनै सामान सप्लाई गर्नको लागि। कुनै सरकारी कार्यालयलाई कुनै 10वटा ल्यापटप चाहियो भने अब तपाईँ म ल्यापटप सजिलैसँग पसलमा किने जस्तो होइन, उसले कोटेसन मगाउनु पर्यो। कोटेसन मगाएको आधारमा कसले सस्तो पैसामा सामान डेलिभर गर्न सक्छ उसँग किन्नु पर्यो, ट्रान्सप्यारेन्सी मेन्टेन गर्नको लागि। किन? At certain rate र एमाउन्ट, रेट र एमाउन्ट पनि फिक्स हुन्छ।
1 क्युबिक मिटर माटो खनेको यति पैसा, 1 क्युबिक मिटर इट्टाको वाल लगाएको यति पैसा, 1 रनिङ मिटर प्लास्टर गरेर 1 रनिङ मिटर रेलिङ लगाएको यति पैसा, यस्तो प्रकारको 1 किलोमिटर बाटो डिजाइन गरेको यति पैसा, यस्तो प्रकार रेट र एमाउन्ट, एउटा ल्यापटप सप्लाई गरेको यति पैसा, यस्तो प्रकार रेट र एमाउन्ट पनि फिक्स हुन्छ। At under condition, at fix time interval, जहिले मन लाग्छ उसले बुझाउने होइन, ठेकेदारले निश्चित समय तोकेको हुन्छ, यति समय अवधिभित्र चाहिँ बुझाइसक्नु पर्यो अथवा काम गरिसक्नु पर्यो, यति समय अवधिभित्र सामान सप्लाई गरिसक्नु पर्यो। Under certain condition of contract, सेवा र शर्त सम्बन्धी पनि के न के हुन्छ। र कन्डिसन अफ कन्ट्र्याक्ट दुईटा प्रकारको हुन्छ। र जेनरल कन्डिसन, यो कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने कुरा आयो नि, यो कन्डिसन अफ कन्ट्र्याक्ट भने चाहिँ दुईटा प्रकारको हुन्छ। एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट, एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट, अर्को special condition of contract, special condition of contract. यसलाई स्पेसिफिक वर्ड चाहिँ जीसीसी भनिन्छ, यसलाई स्पेसिफिक वर्ड एससीसी भनिन्छ। इक्जाममा full form. Condition of contract सेवा र शर्त सम्बन्धी दुईटा प्रकारको हुन्छ, एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट, अर्को special condition of contract. General condition of कन्ट्र्याक्टलाई GCC भनिन्छ, स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टलाई एससीसी भनिन्छ। यसको मेन फरक के हो भन्दा यो जेनरल कन्डिसन अफ कन्ट्र्याक्टमा चाहिँ फिक्स हुन्छ, जे जे यो हेर्ने मात्र युनिभर्स सबै प्रोजेक्ट लागि एउटै हुन्छ, यो सबै प्रोजेक्ट लागि एउटै हुन्छ, यो प्रोजेक्ट अनुसार फरक हुन सक्छ, यो फरक हो।
सर फरक के भन्नुभयो एकैछिन अझ भनिदिनु न।
ल म थोरै लेखाइदिएँ नि त है, यसको बारेमा थोरै के लेख्नुहोस् भन्दा र जेनरल कन्डिसन अफ कन्ट्र्याक्टको बारेमा थोरै यहीबाट फरक लेखौँ त। एउटा एक नम्बरमा
सर यो what is condition of contract भन्यो भने
सर एकैछिन ब्याक गरिदिनु सर।
एट के रे certain condition of contract,
define condition of contract भन्यो भने चाहिँ के लेख्नु भने?
के लेख्ने
सर? यो दुईटा टाइप्स लेखेर अनि यसको डिफाइन लेख्ने।
अर्को general condition of contract. It is universal for all the project. It cannot be modified or altered. Modify गर्न सकिन्न, अल्टर गर्न सकिन्न। It includes definition and interpretations, method of measurement of work, payment to contractor, settlement of disputes, suspension of work, obligation to contractor, labor and labor welfare, Special condition of contract. It may be different for different projects. It can be modified. Some condition of contract may be altered due to mutual understanding based on law of the country, scope of work stuff. अरू के भन्यो भन्दा एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट र स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने हुन्छ। Explain about the condition of contract भन्ने यसकै बारेमा लेख्नु पर्यो। एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्टमा सबै प्रोजेक्टको लागि सेम हुन्छ। It is universal for all the project. सबै प्रोजेक्टको लागि सेम हो, यो प्रोजेक्ट अनुसार फरक हुन्छ। सक्नुहोस् त लेखेर। It is universal for all the project भन्नुको अर्थ सबै प्रोजेक्टको लागि एउटै हो, यो सबै प्रोजेक्टको लागि एउटै हो। It may be different for different project, फरक फरक प्रोजेक्टको लागि फरक फरक हुन सक्छ। It can not be modified alter, यसलाई मोडिफाई गर्ने, अल्टर गर्ने, चेन्ज गर्ने केही पनि गर्न सकिँदैन, हेर्ने मात्रै हो, आँखाले हेर्ने मात्रै हो, केही चेन्ज गर्न सकिन्न। It can be modified, यसलाई चेन्ज गर्न सकिन्छ। मेन फरक यही हो। के के हुन्छ? डेफिनेसन, इन्टरप्रिटेसन, ठेकदार भने के हो, ठेकदार कस्तो प्रकारको मान्छेलाई ठेकदार बुझ्ने, मालिक भने के हो उसको डेफिनेसन, कन्ट्र्याक्ट एमाउन्ट भनेर कति रकमलाई बुझ्नुपर्छ, कन्ट्र्याक्ट अवधि भने कति समयलाई बुझ्नुपर्छ। एकदमै इन्टरप्रिटेसन पनि सिम्पल भाषामा हुनुपर्छ, एकदम कम्प्लेक्स ल्याङ्ग्वेजमा हुनु हुँदैन। अब तपाईँले पढ्दा एउटा तरिकाले बुझ्ने, अर्को साथीले पढ्दा अर्को तरिकाले बुझेपछि त त्यहाँ त कन्फ्लिक्ट आउँछ नि त। यस्तो प्रकारको, त्यही कारणले गर्दा यस्ता प्रकारका कन्ट्र्याक्टहरूमा, कन्डिसन अफ कन्ट्र्याक्टहरूमा सधैँभरि सिम्पल भाषा हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने प्रकार, सकभर दोहोरो अर्थ नलाग्ने प्रकारको भाषा हुनुपर्छ। Definition, interpretation, method of measurement of work, कुन तरिकाले मेजरमेन्ट गर्ने त, ठेकदारले काम गरे कुन कुन तरिकाले मेजरमेन्ट गर्ने, कस्तो प्रकारको कामलाई कुन तरिकाले मेजरमेन्ट गर्ने, यसको बारेमा। इँटाको वाल लगायो भने क्युबिक मिटरमा मेजरमेन्ट गर्ने, यस्तो कन्डिसनमा क्युबिक मिटरमा, माटो खन्यो भने यस्तो कन्डिसनमा क्युबिक मिटरमा, यसको प्लास्टर गर्ने यस्तो यस्तो कन्डिसनमा स्क्वायर मिटरमा मेजरमेन्ट गर्ने, यसको बारेमा। पेमेन्ट टु कन्ट्र्याक्टर, ठेकदारले कति समयमा पैसा दिने, ठेकदारले बिल बुझाएको यति 28 दिनभित्र, 30 दिनभित्र, एक महिनाभित्र, 45 दिनभित्र यति बुझाउने पैसा दिने, यस्तो प्रकारको। कति पर्सेन्ट काटेर दिने यो पनि लेखा हुन्छ यहाँ। जस्तै 5 रिटेन्सन मनी भन्ने हुन्छ, अलि पछाडि टपिकमा आउँछ। ठेकदारले बिल बुझाएपछि बिल बुझाएको सबै सही सलामत ठिक छ भने 5% पैसा काटेर 95%, 95% ठेकदारलाई दिन्छन्। यो कति पर्सेन्ट काट्ने भने यही लेखा हुन्छ, यो फिक्स हो, सबै प्रोजेक्टको लागि फिक्स भयो। Payment to contractor, settlement of dispute, यदि झगडा पऱ्यो भने कसरी सल्भ गराउने, दुई तिनवटा तरिका छ, अलि पछाडिको टपिकमा आउँछ। यदि झगडा पऱ्यो भने सबभन्दा बेस्ट भनेको आपसी समझदारी, आफैले मिल्ने। यदि झगडा पऱ्यो भने कस्तो कन्डिसनमा अदालत पठाउने, कस्तो कन्डिसनमा आर्बिट्रेसन वाद विवाद गराउने, कस्तो कन्डिसनमा चाहिँ कुनै एउटा अधिवक्ताबाट सल्भ गराउने, यस्तो प्रकारको कन्डिसन फिक्स हुन्छ। सस्पेन्सन अफ वर्क, अब कस्तो कस्तो प्रकारको काम भयो भने ठेकदारलाई सस्पेन्सन, अघि कालो सूची राख्ने भनेको थियो नि, अप टु 3 इयर्स, 3 वर्षमा कालो सूची राख्ने। अब सामान्य गल्ती गरेको ठेकदारलाई पनि 3 वर्ष कालो सूची राखेर त भएन। एक्सेसिभ प्रकारको अलि फल्ट भएको छ भने 3 वर्षसम्म कुनै ठेकदारलाई कालो सूचीमा राख्न सकिन्छ। सामान्य प्रकारको कुनै 6 महिना होला, कुनै 1 वर्ष, 2 वर्ष, 2.5 वर्ष, कन्डिसन अनुसार। अब्लिगेसन टु कन्ट्र्याक्टर, ठेकदारले के के काम गर्नुपर्छ, के के काम गर्नु हुँदैन, ठेकदारले नियम सम्मत के के काम गर्नुपर्छ, के के काम गर्नु हुँदैन, यो टर्म्स अफ रेफरेन्स जस्तो टिओआर, कार्यक्षेत्र अधिकार। लेबर एन्ड लेबर वेलफेयर, कुनै पनि मजदुरको वेलफेयरको बारेमा, उनीहरूको हक हितको लागि कुनै मजदुरको कुनै यदि मजदुरलाई चोटपटक लाग्यो भने स्वयं ठेकदारले मजदुरलाई उपचार गर्नुपर्नेछ। यो कहाँ लेखाएको छ? यहाँ लेखाएको छ। यदि कुनै फास्ट्यागले घर बनाउँदैछ, फास्ट्यागले घर बनाउँदै गर्दा मजदुरलाई चोटपटक लाग्यो, मजदुरलाई मान्छेको मृत्यु भयो अरे, चोटपटक लाग्यो भनेपछि को जवाबदेही हुनुपर्छ भन्दा फास्ट्याग। किन? फास्ट्यागको घर बनाउने बेला मान्छेलाई चोट लाग्यो हो नि त। यदि यस्तो भयो भने त मालिक फास्ट्याग भयो भने फास्ट्यागको मान्छेलाई तनाव भइराख्ने भयो नि। उनीहरूले के गरेको हुन्छ? ठेकदारसँग कन्ट्र्याक्ट गरेको हुन्छ। ठेकदारसँग के कन्ट्र्याक्ट गर्यो भन्दा यदि मजदुरलाई चोटपटक लाग्यो भने स्वयं ठेकदारले बिहोर्नु पर्नेछ भनेर ठेकदारले मजदुरसँग कन्ट्र्याक्ट गर्यो। यदि मजदुरलाई कुनै चोटपटक लाग्यो, मजदुरलाई कुनै कम्पेन्सेसन दिनु पर्यो भने पनि स्वयं ठेकदारले गर्नुपर्ने उपचार। इन्सुरेन्सको व्यवस्था हुनुपर्छ, यहाँ लेखेको हुन्छ। नेपालमा मजदुरको इन्सुरेन्सको व्यवस्था हुने कन्डिसन प्रायः नेपालमा चाहिँ छैन, हुनुपर्ने नियम चाहिँ हुन्छ। यस्ता यस्ता प्रकारका चिजहरू चाहिँ जेनरल कन्डिसन अफ कन्ट्र्याक्टमा लेखेको हुन्छ। यो सबै फिक्स हुन्छ, यो सबै फिक्स हो, यहाँ केही चेन्ज गर्न मिल्दैन। यो चेन्ज गर्न सक्ने भने स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट हो। It may be different for different project, फरक फरक प्रकारको प्रोजेक्टको लागि फरक फरक हुन्छ। It can be modified, यसलाई चेन्ज गर्न सकिन्छ। Some condition of contract may be altered due to the mutual understanding based on the law of the country, scope of work. कामको प्रकृति हेरेको आधारमा, कुनै देशको कानुनको आधारमा कुनै कन्डिसन अफ कन्ट्र्याक्टहरू चेन्ज हुन सक्छन्। प्रायः कस्तो प्रकारको अल्टर हुन्छ भन्दा यदि कुनै पनि काम जिन्दगीमा पहिलोचोटि गरिँदैछ भने वान टाइम वर्क अथवा पहिलोचोटि गर्दै गरेको काममा नयाँ विभिन्न प्रकारका समस्या आउन सक्छन्, टेक्निकल डिफिकल्टिजहरू आउन सक्छ। बारम्बार गर्ने कामहरूमा टेक्निकल गडबडी डिफिकल्ट आउने चान्स चाहिँ थोरै हुन्छ। पहिलोचोटि गर्ने काममा टेक्निकल डिफिकल्टी आउने चान्स पनि उत्तिकै हाइयर हुन्छ। यदि यस्तो प्रकारको छ भने कुनै ल अफ कन्ट्रीको आधारमा कुनै स्कोप अफ अल्टर चेन्ज गर्न सकिन्छ। तपाईँ यहाँबाट घर जाँदै हुनुहुन्छ, लगभग एभरेजमा गाडी, अब गाडी बिग्रिने, बाटो पहिरो जाने, खाले यस्ता प्रकारको चाहिँ कन्डिसन अल्टर भयो। यो भइभरि आउने कन्डिसन रोक्न सकिँदैन, यो फरक कन्डिसन भयो। होइन भने एभरेजमा तपाईँ यहाँबाट घर जाने बेला बाटोमा कति दिनमा घर पुग्नुहुन्छ भने टेन्टेटिभ छ क्या, टेन्टेटिभ कति दिनमा घर पुग्नुहुन्छ, बाटोमा कति चाहिँ खाना खानुपर्छ, एकचोटि, दुईचोटि, तिनचोटि, केही न केही होला। यो यस्तो प्रकारको मोरओभर फिक्स हो, गइरहेको चिज भयो। तपाईँ पहिलोचोटि नयाँ ठाउँमा हाइकिङ जाँदै हुनुहुन्छ, नयाँ ठाउँ राराताल घुम्न जाँदै हुनुहुन्छ, हिँडेर राराताल जाँदै हुनुहुन्छ भने अब तपाईँ एक दिनमा कहाँ बास बस्ने, कहाँ खाने, के खाजा खाने, केही पनि छैन क्या। जे आउँछ नि कन्डिसन त्यो अनुसार चेन्ज अल्टर हुँदै जान्छ, चेन्ज हुँदै जान सक्छ। यहाँ बाटोमा यहाँ भने जस्तो यहाँ बिहान गएर ब्रेड र पपकर्न खाने, दिउँसो गएर पिज्जा खाने, बर्गर खाने भन्ने नहोला नि त। कन्डिसन अनुसार के भयो त, हिँड्दै जानुभयो, यति यति किलोमिटर हिँड्छु भन्ने प्लान थियो, हिँड्नै सक्नु भएन त। जानुपर्ने 5 किलोमिटर टाढा, अब तपाईँ आज वारी बस्नुभयो। Depends upon the condition, depends upon the condition भने जस्तो यस्तो प्रकारको भने स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट। यो प्रोजेक्टमा ठेकदारले पहिलोचोटि नेपालमा टनल बनाउला। नेपालमा अधिकांश टनल चाहिँ चाइनिज ठेकदारले बनाए, अरू ठेकदारले बनाइदिए। अब नेपालमा पहिलोचोटि नेपाली ठेकदारले टनल कन्स्ट्रक्सन गर्दै गर्दा पहिलोचोटि नेपालमा यदि त्यो काम भएको थियो भने कस्ता प्रकारको डिफिकल्टी आउँछ भन्ने थाहा थिएन, थाहा छैन। नेपालमा इक्जाम्पल पहिलोचोटि टनल बोरिङ मेसिन, त्यो टनललाई माटो खन्नको लागि टनल बोरिङ मेसिन प्रयोग गरेर माटो खनियो, फालियो। अब पहिलोचोटि नेपालमा टनल बोरिङ मेसिनको प्रयोग गर्दैछ भने अब के कस्तो प्रकारको डिफिकल्टी हुन्छ, पहिलोचोटि गाह्रो हो क्या। बारम्बार गर्दा फरक पर्दैन, पहिलोचोटि अल्टर हुन सक्छ नि। यस्तो कन्डिसन भनेकोमा अल्टर गर्न सकिन्छ म्युचुअल अन्डरस्ट्यान्डिङमा। यो भने स्पेसल, यो भने फिक्स हुन्छ। यो कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने आएको थियो नि, within certain condition of कन्ट्र्याक्टको बारेमा। यो ठेकदारले यहाँ डकुमेन्ट बुझाउँछन्। ठेकदारले डकुमेन्ट बुझाएपछि ठेकदारको डकुमेन्टलाई मूल्याङ्कन गर्नुपर्छ। कसरी बुझाउँछन् भन्दा methods for submission.
Hello sir.
Methods of echo आयो।
सर, यो टेन्डर बिड वालाले
भने कामलाई कति समयसम्म होल्ड गराउने भनेको त्यो सस्पेन्सन वर्क भनेको ठेकदारले काम गरे, त्यो ठेकदारले काम अघि जुन कामलाई त्यो गर्ने भनेको थियो नि, यहाँ थियो नि कुरो, ठेकदार कालो सूचीमा राख्ने, कालो सूची भन्ने कुरा आएको थियो नि, त्यही भनेको कि सस्पेन्सन कति समयसम्म सस्पेन्ड गर्ने। विद्यार्थीलाई एक हप्तासम्म कलेजमा सस्पेन्ड गर्छ भन्छ नि, विद्यार्थीलाई एक हप्तासम्म कलेजमा सस्पेन्ड गर्यो, एक हप्तासम्म कलेज आउन पाइएन, केही न केही गल्ती गर्यो, त्यही भएर ठेकदारले पनि केही न केही गल्ती गरे, ठेकदारलाई एक महिनासम्म सस्पेन्ड गरिदिने। नेपाल अधिराज्यभर कुनै नयाँ ठेक्कापट्टामा हाल्न त्यो काम गरे नदिने, अर्को ठेक्कापट्टामा हात हाल्न नदिने, यस्तो प्रकार सस्पेन्ड कति समयसम्म ब्ल्याक लिस्टिङ गर्ने, कालो सूची राख्ने, होल्ड गर्ने। Methods of bidding document, document submission. Single stage, single envelope bidding procedure. In this procedure, bidders submit both technical proposal and financial proposal in one envelope and submitted once. This procedure is adopted if the estimated amount is up to 2 crore. Technical proposal plus financial proposal. Methods of bidding document submission. एउटा कुन तरिकामा डकुमेन्ट बुझाउने भन्ने, डकुमेन्ट एउटा बुझाउने टेक्निकल प्रपोजल, अर्को फाइनेन्सियल प्रपोजल हुन्छ। यो टेक्निकल प्रपोजल भनेको म अथवा हामी प्राविधिक रूपमा सक्षम छौँ भनेर बुझाउने डकुमेन्ट भने टेक्निकल प्रपोजल हो। यसमा के हुन्छ भन्दा जस्तै हाम्रो कम्पनीको प्रोफाइल यस्तो प्रकारको छ, हाम्रो प्रोजेक्ट म्यानेजरले यति पढ्नु भएको छ, हाम्रो प्रोजेक्ट म्यानेजरको यति प्रकारको मास्टर्स गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, यति वर्षको एक्सपिरियन्स छ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, हामीसँग यतिजना इन्जिनियर हुनुहुन्छ, यतिजना सब इन्जिनियर हुनुहुन्छ, हामीले विगतमा यति सब यस्ता यस्ता प्रकृतिका गरेको छौँ, यतिवटा हाइड्रो पावरको प्रोजेक्ट बनाएको छौँ, यति किलोमिटरको बाटो बनाएको छौँ, यतिवटा घर निर्माण गरेको छौँ। अझ स्पेसिफिक अब जुन ठेक्कापट्टाको काम हो नि त्यो स्पेसल नेचर वर्क सम्बन्धी, अब बाटो सम्बन्धी काम हो भने हामीले यति किलोमिटरको बाटो बनाएको छौँ, यति किलोमिटरको बाटो खाल्डाखुल्टी पोटोस निर्माण गर्ने यति पैसाको काम गरेको छौँ, यतिवटा पुल बनाएको छौँ, यतिवटा रोड एक्सटेन्सनको काम गरेको छौँ। यो काम गर्न हामीसँग यस्ता यस्ता प्रकारका इक्विपमेन्ट छ, यतिवटा एक्सकाभेटर छ, यतिवटा रोलर छ, यतिवटा कम्प्याक्सन गर्ने इक्विपमेन्ट छ, यस्ता यस्ता प्रकारका इक्विपमेन्ट छ। हामी यो काम गर्न प्राविधिक रूपमा सक्षम छौँ भनेर बुझाउने डकुमेन्ट भने टेक्निकल प्रपोजल। अर्को फाइनेन्सियल प्रपोजल भनेको अथवा हामी तपाईँको यो काम यति पैसामा गर्न सक्छौँ भनेर बुझाउने डकुमेन्ट भने फाइनेन्सियल प्रपोजल। फाइनेन्सियल प्रपोजल भन्नु र प्राइस प्रपोजल भन्नु एउटै हो। फाइनेन्सियल प्रपोजल भन्नु र प्राइस प्रपोजल भन्नु एउटै हो। म अथवा हामी तपाईँको काम यति पैसामा गर्न सक्छौँ भनेर बुझाउने डकुमेन्ट भने price proposal. In this procedure single stage single envelope. In this procedure bidder submit technical proposal and financial proposal in one envelope and submit once. Envelope भने खाम, एउटा खाममा बुझाउने भने सिङ्गल स्टेज एकैचोटि बुझाउने, सिङ्गल इन्भेलप एउटा खाममा राखेर बुझाउने। बुझाउने के हो? टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल। टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजललाई एउटा खामभित्र राखेर एकैचोटि बुझाउने क्या। सिङ्गल स्टेज एकैचोटि बुझाउने, सिङ्गल इन्भेलप एउटा खाममा राखेर बुझाउने। बुझाउने के हो? टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल। कुन तरिकामा डकुमेन्ट बुझाउने भन्ने हरेक पत्रिकामा हेर्नुभयो भने कुन तरिकामा ठेकदारले डकुमेन्ट बुझाउने भनेर लेख्दै हुन्छ। This process is adopted if the estimate amount is up to 2 crore. ए 2 करोडसम्मको अनुमानित लागतको कुनै काम छ भने यस्तो प्रकृतिको कामको लागि चाहिँ यो तरिकामा डकुमेन्ट बुझाउनुपर्छ। यसको अब अर्को स्टेज पनि छ। अब यो त अलि भ्याइँदैन आजलाई।
सुन्नु सर,
भोलि क्लास। हजुर
सर, यो एउटै इन्भेलपमा राखेपछि सर दुवै त्यो एउटा एउटा इन्भेलपमा राखेर राखेर कि यस्तै राखिदिने, खुलै राखिदिने सर?
यस्तो हुन्छ। ल स्क्रिनसट पनि लिँदै गर्नुहोस् त। म भाइको एन्सर भने यो कस्तो तरिका हो भन्दा अब ठेकदारले एउटै खाममा राखेर एकैचोटि बुझाए, एकैचोटि बुझाएपछि मालिकले जुन हेर्न पनि मिल्यो क्या। सुरुमा टेक्निकल हेर्न पनि मिल्यो, कसैको फाइनेन्सियल हेर्न पनि मिल्यो। अब अर्को स्टेजमा के हुन्छ भने एउटा खाममा टेक्निकल मात्रै, अरू खाममा फाइनेन्सियल मात्रै हुन्छ। त्यसमा जुन भए पनि एउटा मात्रै हेर्नुपर्ने हुन्छ। यसमा मालिकले जुन पनि हेर्न सक्छ। एउटै खामभित्र एउटै अब ढड्डा फाइल बनाएर दुईटै डकुमेन्ट बुझाउने भने हो। छुट्टा छुट्टा छुट्टै मान्ले यो के हो भन्दा एउटा खाममा टेक्निकल प्रपोजल, एउटा खाम भयो, एउटै खाममा यही टेक्निकल प्रपोजल पनि यही छ, फाइनेन्सियल प्रपोजल पनि यही छ क्या। अब सुरुमा फाइनेन्सियल प्रपोजल हेर्न मन लाग्यो, अब सुरुमा फाइनेन्सियल प्रपोजल हेर्नमा पछाडि फाइनेन्सियल छ भने सुरुमा यो हेर्न पनि पाएँ, अथवा टेक्निकल छ भने यो टेक्निकल हेर्न पनि पाएँ, यो यस्तो भयो। अब टु स्टेज टु इन्भेलप भने फेरि कस्तो हुन्छ भन्दा एउटा खाममा टेक्निकल मात्रै, एउटा खाममा फाइनेन्सियल मात्रै, यो त सँगै लाछाप लगा हुन्छ, बन्द गरे हुन्छ। अब टेक्निकल हेरेपछि सबैको टेक्निकल मात्रै हेर्ने हो क्या, यसलाई मूल्याङ्कन गर्ने। फाइनेन्सियल हेरेपछि सबैको फाइनेन्सियल मात्रै हेर्ने, यसको टेक्निकल, यसको फाइनेन्सियल, यसको टेक्निकल भन्ने हुँदैन, एउटै हो। यहाँ दुइटै हेर्न पायो, एउटै खाममा एउटा खाम छ, यो भित्र टेक्निकल पनि छ, फाइनेन्सियल पनि छ। अगाडि इक्जाम्पल अगाडि टेक्निकल छ, पछाडि फाइनेन्सियल छ भने सुरुमा फाइनेन्सियल हेर्न पनि पाएँ, हेर्दा हेर्दा टेक्निकल हेर्न पनि पाएँ, यस्तो प्रकारको। अब अर्को के भयो, एउटामा टेक्निकल मात्रै, अर्को अब त्यो भोलि आउँछ त्यो, अर्कोमा फाइनेन्सियल मात्रै। यो भनेको कुन तरिकाले सिस्टमेटिक बनाएको हो क्या, कुन तरिकाले डकुमेन्ट बुझाउने त भन्दा यो तरिकाले डकुमेन्ट बुझाउने भनेको स्टेज भने यही हो। स्टेज अरू यो नलेखेर मेथड नलेखेर stage of bidding document submission पनि यही नै हो। स्टेज कुन stage, first stage, single stage, two stage भने। हस्, thank you everybody.
Sir first slide एकचोटि लगाइदिनु न।
फर्स्ट स्लाइड